नमस्ते टासिदिले सम्पूर्णलाई। र आज पनि म यहाँहरूमाझ उपस्थित भइसकेको छु र यहाँहरूलाई मैले दिनदिनको योगफलको बारेमा र दिनदिनको जानकारीको बारेमा बताउँदै आइरहेको छु। र यसै क्रममा आज पनि हजुरहरूलाई यही आउँदो असार आइतबार 15 गते र त्यस्तै गरेर 16 गते असार 16 गते सोमबारको दिन, इङ्ग्लिस महिनाको 29 तारिक र जुन महिनाको 29 तारिक र त्यस्तै गरेर 30 तारिकको बारेमा त्यस दिनको योगफलहरू के कस्तो रहेछ भनेर यहाँहरूलाई जानकारी गराउन गइरहेछु। र यसै क्रममा आज म यहाँहरूलाई मेरो विषयवस्तु अगाडि बढाउन गइरहेछु। र यो 15 तारिक आइतबारको दिन चाहिँ यो चतुर्थी भन्छ है, टिबेटनको छेबासी भन्छ, 4 तिथि 4 गते। र त्यस दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ दाङदाङ then भनेको चाहिँ यो तेजस्वी भएर जाने है, कपाल काट्दाखेरि तेजस्वी भएर जाने। र त्यस दिनको लो वर्ग चाहिँ फलाम सर्पवर्ग। र यो महिनाको लो चाहिँ यो टेल्दा भन्छ है, पुरुष यो छुखाम है, जल छुखाम बाँदर वर्ग वर्ष चलिरहेछ यो महिना चाहिँ। अनि त्यस्तै गरेर त्यस दिनको यो आनन्दादि योग चाहिँ दोर्जे भन्छ, वज्र भनेको चाहिँ एकदम अटुट, वज्र भनेको चाहिँ एकदम शक्ति प्राप्त हुने है, शक्ति प्राप्त हुने, मरणको कामहरू गर्नु चाहिँ एकदम राम्रो त्यस दिनमा है, यो आनन्दादि योग ठोइचेन भन्छ। र त्यस्तै गरेर त्यस दिनको नक्षत्र चाहिँ अश्लेषा कागा भन्छ है, काग भनेको चाहिँ यो अश्लेषा नक्षत्र। र त्यस दिनमा ठोइजेर भन्छ यो योगफल है, ठोइजेर अग्नि जल, अग्नि र जल भएको, यो अग्नि र जल ठोइजेर भएको दिन छेर्बे जुर्बे सोटुक जे भनेको चाहिँ मरणको योगहरू है, त्यस दिनमा चाहिँ अलिकति मरणको योगहरू र यो शत्रुहरू एकदम मन्त्र शक्ति हान्ने कामहरूको लागि चाहिँ एकदम कामहरू हुनसक्छ त्यस दिनमा है। मरणको योग शत्रु परास्त हुने भन्छ त्यस दिनमा, अलिकति नराम्रो छ यो है। त्यस्तै गरेर त्यस दिनको यो माघी नामको है, माघी नामको पनि परेको छ। माघी नाम मुद्दा मामलाको कामहरू चाहिँ नगर्नु होला यहाँले, भेटघाट गर्ने, भोजभतेर गर्ने, यो मुद्दा मामलाको कामहरू चाहिँ अलिकति नगर्नु भए राम्रो हुन्छ है। मुद्दा मामलाको कामहरू, आफन्तहरू भेटघाट गर्ने, यो कानुन सम्बन्धीको कामहरू चाहिँ त्यस दिनमा नगर्नु भए हुन्छ। र त्यस दिनको चाहिँ यो पार्खासोन है, पार्खासोन त्यस दिनको। अनि त्यस दिन धानको दिवस पनि रहेको रहेछ, धानको दिवस। अनि त्यस्तै गरेर राशि चाहिँ त्यस दिनमा जन्मियो भने चाहिँ कर्कट राशि भेट्ने रहेछ है, सानो सानो बच्चाहरू कोही जन्मियो भने चाहिँ। र मेला ग्याल्बो अग्निको तिथि पनि रहेको छ त्यस दिनमा, मेला ग्याल्बोको तिथि पनि रहेछ यो 15 गते आइतबारको मैले भनिरहेको छु हजुरहरूलाई। र त्यस्तै गरेर 16 गते सोमबार, 16 गते सोमबारको चाहिँ यो पञ्चमी भन्छ है, नोर्फेल भन्छ। यो दिनमा टिबेटनको 5 गते भन्छ छेबा तिथि। यसमा यस दिनमा कपाल काट्नुभयो भने चाहिँ नोर्फेल एकदम धन सम्पत्तिहरू एकदम वृद्धि भएर जाने त्यस्तो योग रहेछ। र त्यस्तै गरेर यो नक्षत्र ठोइचेन भन्छ, ठोइचेन के भन्छ, आनन्दादि योग चाहिँ यो ध्वंस भन्छ। ध्वंस भनेको चाहिँ एकदम नष्ट हुने, एकदम नष्ट भएर जाने, एकदम नाश भएर जाने, अलिकति नराम्रो छ आनन्दादि योग चाहिँ है, भय बढ्ने, नराम्रो हुने है। अनि क्षय कर्महरू गर्नु चाहिँ एकदम राम्रो भन्दो रहेछ त्यस दिनमा। र त्यस्तै गरेर त्यस दिनको लो वर्ग चाहिँ यो जल घोडा भन्छ है, छुखाम है। त्यस दिनको लो वर्ग चाहिँ के भेटाउने छ भन्दा दिनको लो चाहिँ जल घोडा भन्छ, यो पानी खामको घोडा वर्ग भेटाउने रहेछ। र त्यस दिनको नक्षत्र पनि काग, यो काग भनेको चाहिँ काग अश्लेषा नक्षत्र 2 बजेर 8 बजेर 58 एमसम्म चाहिँ यो कागा भन्छ, यो अश्लेषा नक्षत्र है। त्यसपछि छु भन्छ माघा, छु भनेको चाहिँ माघा नक्षत्र है, माघा नक्षत्र। र यो 8 बजेर 58सम्म ठोइजेर चाहिँ यो जल जल मिलन भएको है, छुङ्गी भन्छ है, पानी प्लस पानी मिलन भएको, यो चाहिँ एकदम राम्रो मानिन्छ है। यो चाहिँ दुई चिज रुपियाँ छेतोप जे भने छेतोप फेल भनेको चाहिँ यो अमृत यो एकदम बलयुक्त है, यो वृद्धि हुने एकदम शुभ कार्यहरू राम्रो हुने यो ठोइचेर चाहिँ त्यो रहेछ। तर त्यसमा फेरि आनन्द योग चाहिँ फेरि ध्वंस भनेको एकदम नराम्रो फेरि, त्यस्तो कारणले चाहिँ अलिकति विचार गरेर काम गर्नुपर्ने छ यहाँहरूले। त्यसपछि चाहिँ फेरि 8 बजेर 58 एम पछि चाहिँ फेरि यो अग्नि र जल फेरि नराम्रो, यो फल चाहिँ अलिक नराम्रो छ फेरि अग्नि र जल।
है। आगो र पानी मिलन भयो अलिकति धुँगाल हुन्छ, यो दुःख हुने, अलिकति नराम्रो हुने है, यो अलिक राम्रो मान्दैन। र त्यस दिनको यो आफन्तहरूसँग भेटघाट गर्नु नहुने है, त्यो पनि रहेछ। आफन्तहरूसँग भेटघाट गर्नु नहुने, भोज भतेरहरू गर्नु नहुने त्यस दिनमा। र लुदोक भन्छ, लुदोक नाकको लागि पनि एकदम अशुभ रहेछ त्यस दिनमा चाहिँ। नाकको लागि चाहिँ हजुरले यो नाग पूजा चाहिँ त्यो दिन चाहिँ नगर्नु भयो हुन्छ, किनभने लुथेप परेको दिन चाहिँ नाग पूजा गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। यो एक महिना नाक सुत्ने र बिम्जिने हुन्छ। र अस्ति यहाँ एकजना साथीले पनि कल के अरे म्यासेज कमेन्टमा भन्नुभएको रहेछ, यो धानाकमा चाहिँ नाकको पूजा गर्नु मिल्छ कि मिल्दैन होला गुरु भनेर उहाँले भन्नुभएको रहेछ। धानाकमा मिल्छ है नाकको पूजा गर्नु मजाले। तपाईँले यो लुथेपको दिन चाहिँ नाक जाग्ने दिनमा चाहिँ गर्नु होला, सुतेको र उठेको भन्छ। लुदोक परेको दिन चाहिँ नाकको पूजा नगर्नु होला हजुरहरूले है। अनि धानकमा यो नाकलाई छेक्दैन, यो दुध हामीले चढाएको दुध चाहिँ उहाँले ग्रहण गर्छ। र त्यसमा नाग पूजा गर्दा चाहिँ हजुरहरूले चोखो निदो भएर गर्नु होला, एकदम लसुन प्याज अदुवा 3 दिनदेखि बार्नु होला, मासु मङ्सा माछा नखानु होला, एकदम शुद्ध भएर गर्नु होला, अनि मात्रै फलिफाप हुन्छ है। नाकलाई चाहिँ अलिकति हामीले हेलचेक्राइ खेलाइची गर्नु हुँदैन, एकदम शुद्ध तरिकाले गर्नुपर्छ। र धानकमा मिल्छ हजुरलाई म यो भन्न चाहन्छु है यसै भिडियो मार्फत, धानकमा नाकको पूजा गर्नु मिल्छ मजाले, नाकलाई केही छेक्दिनु हुँदैन। यो शुभ कार्यको लागि, निर्माण कार्यहरूको लागि मात्रै यो धानकमा अलिकति बार्नुपर्ने हुन्छ, अलिक सतर्क गर्नुपर्ने हुन्छ है त। र त्यस्तै गरेर त्यस दिनको पार्खा चाहिँ पार्खा ली रहेछ। अनि राशि चाहिँ सिंह राशि है, राशि चाहिँ सिंह राशि। र यन्पा गुदिन गुदी पनि भन्छ है त्यस दिनमा, यो यन्पा गुदिन यो एकदम नराम्रो छ है। यन्पा गुदिन 9 भयानक कुरोहरू भन्छ है, यसमा चाहिँ 9वटा भयानक कुरो दुष्ट नकारात्मक एकदम उत्पन्न हुन्छ। र दुखी, यो चाहिँ दुखी दिन पनि भन्छ यसलाई चाहिँ। प्रत्येक महिनाको एक दिन आउने गर्छ प्रत्येक महिनामा है, र वर्षमा पनि एक दिन आउने गर्छ। र यो चाहिँ जुन दिनमा यो आउँछ त्यसमा चाहिँ आयुहरू घट्ने है, रोगहरू बढ्ने, नराम्रो हुने, अनि नराम्रो कुरा सुन्ने, गाली खाने है, सह जाने, धन हानि हुने, डर पिर आइपऱ्यो, शत्रु बढ्ने, काम नबन्ने, असफल हुने हुँदा र राज्यबाट पनि एकदम दण्डित हुनुपर्ने है, सजाय पाउने, सामानहरू हराउने, चोरी भय हुने, डर, चोरीको डर हुने, अनि नौरान शुभ कार्यहरू धार्मिक कार्यहरू पनि सबै वर्जित गर्नुपर्छ भनेर भनिएको छ। र यसमा चाहिँ यन्पा गुजी भने चाहिँ एकदम नराम्रो है। त्यस दिनमा चाहिँ हजुरहरू यो 16 गते सोमबारमा चाहिँ अलिकति सतर्क भएर काम गर्नु होला है, यो अलिकति शुभ शुभ कामहरू नगर्नु होला। त्यही माथि पनि यो धानक परेको छ यो 12 गतेबाट त है, धानक सुरु भइसकेको छ। र त्यस्तै गरेर यो जुन 15 गते आइतबारको चाहिँ यो राशि मैले अघि भनिनँ, यो कर्कट राशि पर्नेछ त्यो दिन चाहिँ है। र यहाँहरूलाई आजको यस भिडियो के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइ मिल्ने साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला भन्दै आज यस भिडियोमाबाट यहाँहरू माझबाट छुटिन चाहन्छु। आगामी नेक्स्ट भिडियोमा फेरि भेट भइहाल्नेछ भन्दै लासो फ्याबुला टासिदिले।